प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई सभामुख अर्यालको निर्देशन। सभामुखको रुलिङपछि काङ्ग्रेसले भन्यो 78 दिनदेखिको विरोध अब स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाए केन्द्रीय समितिको बैठक। आउँदै गरेको स्थानीय चुनावलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले खुलायो गाउँपालिकाका उम्मेद्वारहरूको आवेदन। पत्रकार किशोर श्रेष्ठलाई रिहा गर्न सर्वोच्च अदालतको परमादेश। चुम्बन सहितको तस्बिर जाहेरवालाले नै फेसबुकमा राखेको सर्वोच्चको ठहर, गोपनीयताको हक आकर्षित नहुने। जनता मर्न लाग्दा अस्पतालमा पुग्ने साधन छैन, मन्त्रीलाई भने रुगा लाग्दा हेलिकप्टर भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले प्रश्न गरे आफ्नै मन्त्रीहरूलाई। मन्त्रीहरूलाई रासपा सांसदहरूको एकै स्वर, बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमै बस्नुहोस्। भारतीय सेनाध्यक्ष सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान। रासोपा सांसद राणा मगरले हजारौंलाई जेल लान सक्ने चेतावनी दिएपछि सभामुखले भने विषयभन्दा तपाईँ बाहिर जानुभयो। रासोपा सांसद आशिका तामाङको प्रश्न, सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका कहिलेसम्म चहारेर हिँड्ने? नागरिकलाई सिंहदरबार प्रवेशमा कडाई गरिएको भन्दै रासोपा सांसद ज्वाला सङ्ग्रौलाको आपत्ति। विदेशबाट फर्किएपछि देउवाको बदलिएको रुझान, हिन्दुत्व र राज संस्थाप्रति सफ्ट कर्नर खोज्दैछन्। देउवाले विचारको राजनीति कहिले गरेनन्, नेमप्लेट टाँस्दैमा सभापति हुँदैनन् भन्दै प्रदीप पौडेलको भनाई। सनातन धर्मको प्रस्तावले देउवा समूहभित्र विभाजन, सम्मेलनको अन्तिम दस्तावेज समेत रोकियो। विद्युतमा लगाइएको भ्याट खारेजीको माग गर्दै कुलमानको हस्ताक्षर अभियान, उज्यालो नेपाल पार्टीले आह्वान गर्यो आन्दोलन। सहुलियत दरमा बिजुली उपलब्ध गराउने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। सरकार चलाउने ढङ्ग नभए मार्ग प्रशस्त गर्न सीके राउतको चेतावनी। पार्टी मिलाउने जिम्मेवारी अब गगनजीको हो, नमिले जे पनि हुन सक्छ भन्दै रमेश लेखकको टिप्पणी। विद्युत प्राधिकरणका कर्मचारीले अब जनै 27,000 उत्सव भत्ता पाउने। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रस्ताव, नेपाल भारत खुला सीमा बन्द गरौँ, भिजा सिस्टममा जाउँ। सर्पको टोकाइबाट बचाउने ठोस कार्य योजना ल्याउन सरकारसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीको माग। यस पटकको करदाता प्रोत्साहन पुरस्कार पनि घोषणा भयो, सहभागितामा अत्याधिक वृद्धि। वर्षासँगै विभिन्न ठाउँमा सडक खण्डहरू अवरुद्ध, यात्रामा सतर्कता अपनाउन आग्रह। मनसुनको अवधि अझै 1 महिना 14 दिन बाँकी, विपदको जोखिम उच्च रहेको मौसम विभागको जानकारी। दर्शकवृन्द नमस्कार, हामी फेरि पनि उपस्थित भएका छौँ आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरूको साथमा। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नियमित दर्शक श्रोता हुनुहुन्छ कि आज पहिलो पटक हाम्रो समाचारलाई हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। अनि हाम्रो यो मेहनतको निमित्त एउटा लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ समाचार विस्तृतमा। सांसदले प्रतिनिधि सभामा उठाएका प्रश्नको जवाब दिनका लागि सभामुख डीपी अर्यालले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सुरुमा नै नियमावलीको व्यवस्था अनुसार बैठकमा उपस्थित भएर सांसदको प्रश्नको जवाब दिन सभामुखले प्रधानमन्त्री बालेनलाई निर्देशन दिएका हुन्। 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तर माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएको छ। सभामुख अर्यालले बताएका छन्, यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाब दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। प्रधानमन्त्री शाहले प्रतिनिधि सभाको जेठ 17 गतेको बैठकमा दिएको अभिव्यक्तिलाई लिएर भइरहेको विरोधबारे भने सभामुखले कुनै निर्देशन दिएका छैनन्। उक्त बैठक यता प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाब माग गर्दै निरन्तर संसद अवरुद्ध गर्ने प्रयास गरिरहेका छन्। सभामुखको यो रुलिङसँगै प्रधानमन्त्री शाहले जनताबाट निर्वाचित जनप्रतिनिधिको थलो संसदलाई नटेरेको घटना संसदीय रेकर्डमा समेत बसेको छ। प्रतिनिधि सभा नियमावलीमा प्रधानमन्त्रीले महिनाको पहिलो साता प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाब दिनुपर्ने व्यवस्था रहेको छ। तर प्रधानमन्त्री बालेन शाहले निर्वाचित भएदेखि अहिलेसम्म प्रतिनिधि सभा नियमावली अनुसार सांसदहरूको प्रश्नको जवाब दिएका छैनन्। प्रधानमन्त्रीले लगातार सांसदहरूको प्रश्नको व्यवस्था गरेपछि सभामुखले रुलिङ गर्नु परेको नयाँ संसदीय इतिहास कायम भएको छ। प्रधानमन्त्री शाहले आकस्मिक रूपमा 2083 जेठ 17 गते सांसदहरूलाई प्रश्न सोध्न लगाएर केही प्रश्नको जवाब दिएका थिए, तर त्यो प्रश्नोत्तर प्रतिनिधि सभा नियमावली अनुसार रहेको थिएन। नियमावली अनुसार प्रश्नोत्तर अहिलेसम्म पनि हुन सकेको छैन। नियमावली अनुसार सभामुखले प्रश्नोत्तरका लागि मिति तय गर्नुपर्छ, त्यसपछि सांसदहरूले प्रश्न टिपाउँछन्। ती प्रश्नमा प्रधानमन्त्री स्वयंले संसदमा उपस्थित भएर जवाब दिनुपर्छ। प्रश्नोत्तरका लागि संसदमा उपस्थित हुनुको साटो प्रधानमन्त्रीले गएको जेठ 17 गते।
नेपालले पनि भारतको जग्गा मिचेको भन्दै अभिव्यक्ति दिएका थिए। त्यसयता संसदमा निरन्तर रूपमा प्रतिपक्षी दलहरूले बालेन शाहको उक्त अभिव्यक्तिको विरोध गर्दै उनको जवाफ मागिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी स्थानीय तह निर्वाचनका लागि गाउँपालिकाका तहमा उम्मेद्वारहरूको आवेदन खुलाएको छ। पार्टी सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबको घोषणा गर्दै आवेदन खुला गरेका हुन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा क्यान्डिडेट क्लबको घोषणा गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले यसपटक आन्तरिक प्रतिस्पर्धा गराएर उम्मेद्वार छनौट गरिने बताएका छन्। उम्मेद्वार चयनका लागि सुरुवातदेखि नै पार्टीमा लागेर काम गरेका कार्यकर्तालाई प्राथमिकतामा राखेर निर्णय हुने उनको भनाइरहेको छ। तर कोही क्षमतावान युवाहरू आएमा उनीहरूको प्रवेश पनि नरोकिने उनले बताएका छन्। कार्यक्रममा उनले रासोपामा कुनै गुट तथा उपगुट नरहेको समेत बताएका छन्। असारमा सम्पन्न महाधिवेशनसँगै सबै गुट उपगुट सकिए उनले बताएका छन्। अब एउटा रासोपा र एउटै विधि छ। महाधिवेशनबाट सबै समायोजन भइसकेको छ। रासोपाले मोबाइल एप मार्फत उम्मेद्वारको आवेदन खुलाएको हो। नगरपालिका र महानगरपालिकामा भने पछि आवेदन खुलाइने पार्टीले जनाएको छ। सर्वोच्च अदालतले जनआस्था साप्ताहिकका सम्पादक एवं जनआस्था प्रकाशन प्रणालीका अध्यक्ष किशोर श्रेष्ठलाई थुनामुक्त गरी हाजिरी जमानी वा तारिकमा राखेर अनुसन्धान गर्न परमादेश जारी गरेको छ। न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले सोमबार श्रेष्ठका तर्फबाट उनकी श्रीमती सरस्वती श्रेष्ठले दर्ता गराएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै यस्तो आदेश दिएको हो। अदालतले किशोर श्रेष्ठलाई हिरासत मुक्त गर्न आदेश दिँदै प्रेस स्वतन्त्रता र वैयक्तिक गोपनीयताको हक बीचको कानुनी सीमालाई स्पष्ट रूपमा परिभाषित समेत गरेको छ। आदेशमा भनिएको छ, जाहेरी दरखास्तमा उल्लेखित तस्बिर जाहेरवाला आफैले सामाजिक सञ्जाल फेसबुकमा प्रविष्ट गरेको भन्ने देखिएकोमा उक्त तथ्यलाई विपक्षीले लिखित जवाफमा अन्यथा खण्डन गर्न सकेको देखिएन। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा 78 दिनदेखि जारी राखेको विरोधका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको छ। सभामुखले प्रधानमन्त्री बालेन शाहलाई सांसदहरूका प्रश्नको जवाब दिन रुलिङ गरेपछि काङ्ग्रेसले सदनको गतिरोध अन्त्य गर्ने निर्णय लिएको हो। काङ्ग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री शाहले रोस्टममा उभिएर नेपालले भारतको जग्गा मिचेको छ भनिदिएको अभिव्यक्तिप्रति आफूहरूको गम्भीर आपत्ति रहेको बताएका छन्। यो अभिव्यक्ति राष्ट्रको हितमा थिएन, त्यसैले हामीले 78 दिनदेखि निरन्तर उभिएर विरोध जनाउँदै आएका थियौँ। राईले भने, सभामुखले आज जुन हिसाबले रुलिङ गर्नुभएको छ त्यसलाई हामी सम्मान गर्छौँ। लोकतन्त्रमा संस्थाहरू बलियो हुनुपर्ने भन्दै सचेतक राईले सभामुखको रुलिङलाई काङ्ग्रेसले विश्वासको रूपमा लिएको बताएको छ। यो सँगै लामो समयदेखि काङ्ग्रेसले संसद अवरुद्ध गर्दै आएको विषयलाई आजबाट अन्त्य गरेको र चाँडै नै प्रधानमन्त्री शाहले संसदमा आएर यसको जवाब दिने पनि काङ्ग्रेसले आशा गरेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केन्द्रीय समितिको बैठक बोलाएका छन्। पार्टी बैठक केन्द्रीय कार्यालय वनस्थलीमा भदौ 5 गतेका लागि बोलाइएको हो। केही पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गरेर बैठकमा पेश गर्ने र बैठकबाट पास गराउने तयारी समेत रहेको छ। रासपाका एक उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री, एक प्रवक्ता र 3 सहप्रवक्ता, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष मनोनित गर्न बाँकी रहेको छ। 27 जना सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य पनि मनोनित हुँदैछन्। केन्द्रीय समिति बैठकमा सहभागी हुन केन्द्रीय सदस्यहरूलाई जानकारी गराइसकिएको समेत राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन छैन, मन्त्रीलाई रुगा लाग्दा हेलिकप्टर भन्दै प्रश्न गरेपछि यति बेला बहस चुलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पारसमणि गेलालले मन्त्रीहरूलाई मन्त्रालयको काम छोडेर अनावश्यक रूपमा घुम्न ननिस्किन आग्रह समेत गरेका छन्। सोमबार प्रतिनिधि सभामा शून्य समयमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईहरूलाई देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी हो? उनले भने, बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस्, कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165वटै निर्वाचन क्षेत्रका समस्या र समाधानका उपाय समेत सम्बन्धित क्षेत्रका सांसदहरूले दिन सक्ने उनले सुझाव दिएका छन्। यसको लागि जम्बो सल्लाहकार राखेर राज्यको ढुकुटी रित्याउन आवश्यक नरहेको समेत उनले जिकिर गरेका छन्। यो सँगै उनले मन्त्रीहरूलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन् उनले प्रश्न गरेका छन्। बैतडी पुगेका पूर्वाधार मन्त्री सुनिल लम्साललाई स्वास्थ्यमा समस्या भएपछि हेलिकप्टर मार्फत धनगढी लगिएको थियो। धनगढीबाट काठमाडौँमा सेनाको स्काई ट्रक मार्फत उनलाई काठमाडौँ ल्याइएको थियो। लम्साल शनिबार अबेर साँझ आफै गाडी चलाएर दार्चुलाबाट बैतडी सदरमुकाम पुगेका थिए। लम्सालको टोली शुक्रबारदेखि सुदूरपश्चिमका विभिन्न जिल्लाको राजमार्ग र पूर्वाधार अवस्थाको निरीक्षण गर्न पुगेको थियो। दार्चुलाबाट फर्किएर बैतडीका विभिन्न क्षेत्र र बझाङ जाने कार्यक्रम समेत तय भइसकेको थियो। त्यसपछि उनी बिरामी भएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। उनी हाल डिस्चार्ज भइसकेका छन्। यही विषयमा संसदमा सत्तारूढ दल रासपाकै सांसदहरूले चर्को प्रश्न उठाएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारतका स्थल सेनाध्यक्ष धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरेका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा सेनापति सेठलाई राष्ट्रपति पौडेलले मानार्थ महारथीको दर्जा प्रदान गरेका हुन्। नेपाल र भारतबीच सन् 1950 देखि नै एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा अनुसार सेठलाई सो सम्मान गरिएको बताइएको छ। 3 दिने नेपाल भ्रमणका लागि सेठ आइतबार अपराह्न काठमाडौँ आइपुगेका थिए। उक्त समारोहमा उपराष्ट्रपति रामसहाय यादव, परराष्ट्र मन्त्री शिशिर खनाल, नेपाल सरकार र नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू एवं नेपालका लागि भारतका राजदूतको समेत उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले आफूहरू विरुद्ध सामाजिक सञ्जालमा झुटा तथा अपमानजनक आरोप लगाएको भन्दै चर्को आपत्ति जनाएकी छिन्। उनले रोस्टमबाटै हजारजनालाई जेल हाल्न सक्ने समेत चेतावनी दिएकी छिन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै महिला मात्र नभई पुरुष, युवा, बालबालिकालाई समेत संरक्षणको दायरामा समेटेर सम्बन्धित विधेयक अगाडि बढाउनु पर्ने जोड दिँदै उनले यस्तो बताएकी हुन्। आफूले चाहेमा हजारौंजनालाई जेल लान सक्ने चेतावनी समेत उनले दिएकी छिन्। आफू विरुद्ध लगाइएका आरोप प्रमाणित गर्न चुनौती दिँदै बिना प्रमाण व्यक्तिमाथि झुट्टा आरोप लगाउन नहुने समेत उनको भनाइरहेको छ। उनले भनिन्, आज म चुनौती दिन्छु, म तपाईहरूलाई अहिले हजारजनालाई जेल हाल्न सक्छु, तर म त्यसो गर्दिनँ। एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न, तर म चुनौती दिन्छु। तर उनको अभिव्यक्ति विषयवस्तुभन्दा बाहिर गएको भन्दै सभामुखले उनलाई सचेत गराएका थिए। सभामुखले भनेका थिए, माननीय सदस्य विषयवस्तुबाट बाहिर जानुभयो, तर उनले आफ्नो भनाइ सम्बन्धित विषयमै केन्द्रित रहेको समेत जिकिर गरेकी थिइन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले कम्बोडियामा मृत्यु भएका सन्तोष राईको शव नेपाल ल्याउन सरकारले ढिलाइ गरेको भन्दै संसदबाट चर्को आक्रोश पोखेकी छिन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले परराष्ट्र मन्त्रालयले कार्यविधि बनाउन नमान्दा राईको शव नेपाल ल्याउन नसकिएको भन्दै आपत्ति जनाएकी हुन्। उनले एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय भन्दै प्रश्न समेत गरेकी छिन्। उनले शव व्यवस्थापनका लागि अर्थ मन्त्रालयले बजेट छुट्याएको भए पनि उक्त बजेट कार्यान्वयनको लागि परराष्ट्र मन्त्रालयले आवश्यक कार्यविधि नबनाउँदा राईको शव नेपाल ल्याउन समस्या भएको बताएकी छिन्। उनले समस्या तत्काल समाधान हुनुपर्ने अडान राख्दै दिनभरि संसदमै उभिएर आफूले विरोध गर्ने चेतावनी समेत दिएकी थिइन्। त्यस लगत्तै सभामुखले उक्त कुराको सुनवाई हुने आश्वासन दिएका थिए। त्यस पश्चात उनी बसेकी थिइन्। नागरिकले सहज रूपमा सिंहदरबार प्रवेश गर्न नपाएको भन्दै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद टीका सङ्ग्रौला ज्वालाले सरकारको ध्यानाकर्षण गरेकी छिन्। सोमबार प्रतिनिधि सभा शून्य समयमा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा आउनुभन्दा धेरै अगाडिदेखि नै नागरिकका गुनासा सुन्ने प्रतिबद्धता व्यक्त गर्दै आएको बताइन्। यस अनुसार रासपाले गुनासा पनि सुन्दै आइरहेको उनको जिकिर रहेको छ। तर अहिले नागरिकले सहज रूपमा सिंहदरबार प्रवेश गर्न नपाएको उनको गुनासो रहेको छ। आज हामीसँग आफ्नै सरकार छ, सिंहदरबार आफ्नै बहुमत छ, तर प्रश्न छ सभामुख महोदय, नागरिकहरू समस्या लिएर सिंहदरबारको ढोकासम्म आइपुग्दा समेत भित्र छिर्न पाएनन् भने हामी नागरिकका समस्या र गुनासा कसरी सुन्छौँ? उनको यस्तो प्रश्न रहेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किएको जम्मा 3 दिन मात्र भएको छ। यो 3 दिनमा उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुभेच्छुकहरूको स्वागत ग्रहण मात्रै गरेनन्, आफू पक्षीय काङ्ग्रेसको राष्ट्रिय भेलाको उद्घाटनदेखि समापनसम्ममा सक्रिय भए। विमानस्थल उत्रन साथ वक्तव्य सार्वजनिक गरेका देउवाले सोही दिन चुनदेवी स्थित सम्पर्क कार्यालयबाट समर्थकलाई सम्बोधन समेत गरे। उनले राष्ट्रिय भेलाको उद्घाटन र समापनमा पनि बोले। पछिल्ला 3 दिनमा देउवाको सक्रियता अति अर्थपूर्ण देखिएको छ, उति नै गम्भीर छ उनले प्रवाह गरेको सन्देश पनि। जेनजी आन्दोलनको क्रममा आफ्नो निवासमा बेहोर्नु परेको साङ्घातिक आक्रमण, पार्टीभित्र विशेष महाधिवेशनका कारण गुमेको तागत अनि नयाँ सरकारले सम्पत्ति शुद्धिकरण लगायतका कसुरमा अगाडि बढाएको अनुसन्धान, यी सबै देउवाका तनावका कारण थिए। त्यसैले पछिल्लो 5.5 महिनाको विदेश बसाइका क्रममा उनले आफ्नो स्वास्थ्य उपचार र तनावको निवारणका लागि पर्याप्त समय दिएको हुनुपर्छ, जसको सङ्केत नेपाल आगमनसँगै उनले बोलेका र बोकेका विषयहरूले दिइरहेका छन्। पछिल्लो समय हिन्दू राष्ट्रको विषयमा उनले दिएको अभिव्यक्ति निकै चर्चित समेत बनेको छ भने अब नेपाली जनताहरूलाई अब हिन्दू राष्ट्रको प्रलोभनमा पारेर उनले फेरि नयाँ राजनीतिक कार्ड खेल्न लागेको समेत आरोप लागिरहेको छ। देउबाको रणनीति अनुसार काङ्ग्रेसभित्र पुराना एजेन्डा बोकेर जाँदा जनमत फर्काउन सकिने तर्क समेत बलियो बन्दै गएकाले केही विषयहरूमा देउबाले यस्तो टिप्पणी गरेको समेत आकलन गर्न सकिन्छ। हिन्दू राष्ट्रको एजेन्डाले गुमेको मत फर्काउन सकिन्छ भन्ने धेरै काङ्ग्रेस नेताहरूको बुझाइ समेत रहेको छ। देउवा समूहले राष्ट्रिय सम्मेलनको संयोजक बनाएका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि लामो समयदेखि धर्मनिरपेक्षता हटाउनु पर्ने बताउँदै आएका छन्। काङ्ग्रेस नेतृत्वको आधिकारिकता विवाद सर्वोच्च अदालतले पुनरावलोकन गरेर टुङ्ग्याउन बाँकी नै रहेको छ। यद्यपि पुनरावलोकनको निस्सा र देउवाको सन्देश फिर्तीले देउवा समूह राजनीतिक रूपमा उत्साहित देखिएको छ। योभन्दा बढी उत्साह विगतमा काङ्ग्रेसले नै भन्दै आएको प्रतिगमन पक्षधरमा देखिएको छ, किनकि पुनरागमनपछि देउवाको सफ्ट स्टेप प्रतिगमनतिरै अग्रसर भएको देखिन्छ, जुन हिन्दू राष्ट्रको एजेन्डातिर ढल्किसकेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पूर्व सभापति शेरबहादुर देउवाको चर्को आलोचना गरेका छन्। सानेपामा जारी केन्द्रीय समिति बैठकमा उनले यस्तो आलोचना गरेका हुन्। उनले बताएका छन्, रणनीतिक ढङ्गबाट हामीले आफूलाई अगाडि बढायौँ, त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था छ भन्ने मलाई लाग्दैन। अब हामीले अपेक्षा गरेका थियौँ शेरबहादुर दाई रेफ्री भएर फर्कनुहुन्छ, शेरबहादुर दाई कुनै टिमको जर्सी लगाएर फर्कनुहुन्न भन्ने हाम्रो अपेक्षा थियो, तर हामी अपेक्षा गर्नेहरू पनि त्यस्तै हौँ। शेरबहादुर देउवाले विचारको उचाइ बनाएर राजनीति नै नगरेको समेत उनले चर्को आरोप लगाएका छन्। साथै उनले चुन्देबीमा सभापतिको नेम प्लेट राखेर कोही सभापति नहुने समेत चर्को जिकिर गरेका छन्। उनले थपे, अब एउटा कुनै ढङ्गले पनि वैधानिक मान्न नमिल्ने बेलामा दस्तावेज प्रस्तुत गरेर त्यो आधिकारिक हुने होइन अनि नेपाली काङ्ग्रेसको सभापतिलाई तत्कालीन महामन्त्री भनेर कसैको पनि उचाइ बढ्दैन। उनले यथास्थितिवादी अवस्थामा रहेको पार्टीलाई परिवर्तन गर्ने प्रक्रियाको नेतृत्व सभापति थापाले गरेको बताएका छन्। उनले टिमवर्क गरेर सभापति थापाको नेतृत्वमा पार्टीलाई अगाडि बढाउन सबैजना केन्द्रित हुनुपर्नेमा समेत जोड दिएका छन्। उज्यालो नेपाल पार्टीले सरकारले विद्युतमा लगाएको कर खारेज गर्न माग गर्दै हस्ताक्षर अभियान सुरु गरेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विद्युत महसुल उठाउन र सरकारले विद्युतमा लगाएको कर खारेज गर्न माग गर्दै उज्यालो नेपाल पार्टीले हस्ताक्षर अभियान सुरु गरेको हो। काठमाडौँको माइती घरमा हस्ताक्षर अभियान सुरु गर्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले विद्युत इन्डक्सनलाई प्रोत्साहन गर्नुपर्नेमा उल्टै कर लगाइएको भन्दै कर खारेज गर्न माग गरेका छन्। इन्डक्सन र चार्जिङ स्टेसनले ट्रान्सफर्मर लाइन पड्किन्छ भनी जिम्मेवार निकायबाट भ्रम फैलाएको समेत उनले बताएका छन्। अध्यक्ष घिसिङले नेपालमा विद्युतीय सवारी व्यापक बढाएर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा 70देखि 80% भन्सार कर बढाएर पुनः पेट्रोल, डिजेल र ग्यासको आयातलाई नै बढावा दिने गलत नीति भएको समेत आरोप लगाएका छन्। शिक्षा र स्वास्थ्यमा लगाइएको भ्याट हटाइएकोमा सरकारलाई धन्यवाद दिँदै उनले राइड सेयरिङ र 20-30 हजार कमाउने साधारण श्रमिकहरूमाथि करको भार थुपारिएको भन्दै चर्को विरोध समेत गरेका छन्। उद्योग, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले ग्राहस्थ उपभोक्तालाई सहुलियत दरमा बिजुली उपलब्ध गराउने बताएका छन्। चालु आर्थिक वर्षको बजेट मार्फत भने सरकारले बिजुलीमा 5% र 13% मूल्य अभिवृद्धि कर लगाएको छ। नेपाल विद्युत प्राधिकरणको 41औं वार्षिक उत्सवमा उनले ऊर्जा क्षेत्रको विकासका लागि सरकारको मात्र लगानी नभई ठूलो पुँजी आवश्यक रहेको बताएका छन्। प्राधिकरणको लगानी क्षमता र वित्तीय व्यवस्था स्वस्थ बनाउँदै पुँजी परिचालन गर्नुपर्छ उनले बताएका छन्। ऊर्जा मन्त्री श्रेष्ठले प्राधिकरणका सबै कर्मचारीहरूलाई 27,000 वार्षिक उत्सव भत्ता दिने समेत घोषणा गरेका छन्। उत्पादित बिजुलीको खेर जाने अवस्थाको अन्त्य गर्न माग र आपूर्तिबीच स्पष्ट कार्ययोजना समेत अगाडि ल्याइएको उनले बताएका छन्। दिगो र भरपर्दो बिजुली आपूर्ति चुनौती हो, अर्को वर्ष वितरण प्रणाली सञ्जालमा जोड दिनुपर्छ उनले बताएका छन्। प्राधिकरणको आर्थिक तथा प्रशासनिक अधिकार बिस्तारै विकेन्द्रीकरण गर्दै लैजाने सरकारको नीति रहेको समेत मन्त्री श्रेष्ठले बताएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले सरकारले शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत आवश्यकतामा कर लगाएर जनतालाई थप शास्ति दिएको आरोप लगाउँदै सरकार चलाउन नसके मार्ग प्रशस्त गर्न चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल उठाउन र विद्युतमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट खारेजीको माग गर्दै सुरु गरिएको बृहत हस्ताक्षर अभियानमा बोल्दै उनले यस्तो जिकिर गरेका हुन्। उनले भनेका छन्, यदि यो सरकार अब सरकार चलाउन असक्षम हो भने मार्ग प्रशस्त गर्नुपर्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अब भारत जानको लागि पनि भिजा सिस्टम लागू हुनुपर्ने बताएका छन्। अध्यक्ष साम्पाङले भारत र नेपाल बीचको खुला सीमा बन्द गर्नुपर्ने बताउँदै यस्तो जिकिर गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै भारत जान पनि अब भिसा सिस्टम लागू हुनुपर्ने उनको भनाइरहेको छ। उनले भनेका छन्, भारत र नेपालको खुला सीमा राख्न हुँदैन, भिसा सिस्टम बनाऊ, सिल गरौँ ताकि थाहा होस् कति नेपाली भारत गएर बसिरहेका छन्, कति लाख भारतीय नेपाल आएर बसिरहेका छन्। उनले खुला सिमाना हुँदा मानव बेचबिखन सहित विभिन्न आपराधिक गतिविधि बढेको समेत बताएका छन्। उनले भने, दुनियाँमा कतै नभएको भारत र नेपालको सिमाना चाहिँ खुला हुनुपर्ने, यसलाई पनि हामीले बन्द गर्नुपर्छ, भिसा सिस्टम लागू गर्नुपर्छ र रेकर्ड राख्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री तथा सांसद निशा डाँगीले सर्पको टोकाइमा परेका नागरिकलाई बचाउन सरकारले ठोस कार्ययोजना ल्याउनु पर्ने बताएकी छिन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद डाँगीले सर्पको टोकाइबाट बचाउन आवश्यक औषधि र दक्ष जनशक्ति तयार हुनुपर्ने बताएकी छिन्। देशभरका सर्पदंश उपचार केन्द्रहरूमा एन्टिभेनम वितरण मात्र होइन, क्षमता मूल्याङ्कन गरियोस् र आवश्यक पूर्वाधार उपकरण एवं विशेषज्ञ जनशक्ति सुनिश्चित गर्ने ठोस कार्ययोजना तुरन्त अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, सांसद डाँगीले बताएकी छिन्। सांसद डाँगीले पछिल्लो समय सर्पको टोकाइबाट ज्यान गुमाउनेहरूको सङ्ख्या बढ्दै गएको बताएकी छिन्। केही दिन अघि मात्र बुद्ध शान्तिका एक र अर्जुन धाराका एकजनाले सर्पको टोकाइबाट ज्यान गुमाएका छन्। एन्टिभेनम उपलब्ध गराएर मात्र सर्पदंशको उपचार पुरा हुँदैन। गम्भीर बिरामीका लागि सर्पदंश उपचार केन्द्रमै आकस्मिक सेवा, पर्याप्त बेड, दक्ष जनशक्ति र भेन्टिलेटर जस्ता जीवन रक्षाका उपकरण अनिवार्य चाहिन्छ, उनले बताएकी छिन्। दर्शक पनि, यी थिए आजका अत्यन्तै हेर्नै पर्ने र महत्त्वपूर्ण खबरहरू। तपाईँहरूले हाम्रो खबर श्रृङ्खलालाई कहाँबाट कुन ठाउँबाट हेर्नुभयो, आज पहिलोपटक हाम्रो समाचार हेर्नुभयो कि हाम्रो नियमित दर्शक श्रोता हुनुहुन्छ, कमेन्ट गरिदिनु होला। साथै हाम्रो यो मेहनतको निमित्त एउटा लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को समाचार श्रृङ्खलामा पुनः भेट्ने बाचासहित अहिलेको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।